यो फेरि आकाशबाट पानी परेको पानी र पाइपले हालेको पानीमा धेरै अन्तर हुन्छ।
माथिबाट हालेको जमिनमा
आकाशबाट पानी परेको पानी चाहिँ धेरै मनिलो हुन्छ क्या खेतीपातीको लागि।
बस्दो रहेछ नि त, जमिनमा ठ्याक्कै बस्ने, सबै चिप्लो हुने, हालिदिएको पानी कहाँ जाने? त्यो हाल्नु भनेको त समुद्रमा एक थोपा हाल्नु जस्तो त हो नि। यो टाइममा त कति राम्रो छ क्या है, हरियाली पुरा। यो हिउँमा आयो भने त के हेरी साथी हुन्छ रातमा पुरै रातो उजाड हुन्छ, उजाड। यो त केही हुँदैन।
काट्ने कैँची पो अहिले पो यसो सम्झेको मैले, काट्ने कैँची पनि भुलेँ। दिमागमा चलेको
केले काट्ने?
काट्ने चिज कस्तो केटोले पनि त्यही नै हो। टेप चाहिँ सम्झायो त्यो केटोले, काट्ने चाहिँ मलाई कस्तो भुलेछ, अघि सम्झाएको घरमा थियो नि।
यहाँनिर केले काट्ने?
कस्तो दिमागमा चलेको।
पिलास छैन, पिलास बोक्नु भएको छैन, पिलास बोकेको छैन, पिलास बोक्नु भएको छैन, पिलास
हजुर हजुर, पिलाहरू, पिलास छैन,
पिलास भयो भने हुन्छ नि त।
पिलासले फेरि काट्दैन, अप्ठ्यारो हुन्छ काट्नु पिलासले।
अनि सुरु क्या कति पैसा त महँगो लिँदो रहेछ त भन्नुभयो होइन क्या। अनि पो म थाहा भयो कि सुरु आएछ नि। अब त्यो फेरि कति 3 वर्ष 3.5 वर्ष लगाएर थियो यो भ्याक्सिन थियो, त्यो भ्याक्सिन भए भरको भ्याक्सिन लाउनु खोजेको कि छोडाइदियो। तर मेरो चाहिँ खास सिद्धान्त त्यही हो बच्चालाई, यो नगर त्यो नगर नगर। अहिले पनि म मोबाइल मेरो बुढी चाहिँ कराइरहन्छ होइन, चलाउनु दियो किन, उसको आफ्नो हिसाबको उसको ड्युटी हो होइन। अब पढाइमा कमजोर भएको भए त म भन्थेँ होला, अनि डराउँछ क्या फेरि त्यत्तिकै कि केही भनेको छैन, मोबाइल हेर्दा क्या अब हेरिरहेको हुन्छ नि त। म चाहिँ त्यस्तो क्या मान्छेको इन्ट्रेस्ट मार्नु हुँदैन भन्छु कि, उसले आफ्नो ड्युटी गरोस्, मोबाइल पनि हेरोस् 24 घन्टा, म त उसलाई दिने हो क्या, उसको आइफोन छ होइन, बरु म अर्कै बोक्छु, म चाहिँ त्यस्तो भन्छु कि।
आफ्नो ड्युटी चाहिँ भुल्नु भएन होइन।
अब पहिला पहिला कराए कराए गरेको, अहिले बिचरा अब 2 बजीसम्म पढ्छ त नि आफै, 2 बजे पढसम्म होमवर्क गरेर बिहान 5 बजी उठेर जान्छ त। तैपनि अनि अस्ति के भन्ला भनेर झसङ्ग झसङ्ग गर्छ क्या, मोबाइल हेरिरहेको हुन्छ नि त। अनि म हामीले ढोका यसो खोल्यो भने अलिक लुकाउनु खोजे जस्तो गर्छ नि। मैले हिजो भनेँ क्या, बाबु तँ यतै आएर बस, मजाले हेर् मोबाइल, केही मान्नु पर्दैन, आफ्नो काम गरेपछि म त केही भन्दिनँ, हेर मजाले आफ्नो हेर्नु, अब त 10 पुगिसकिस् हेर्नु, स्कुलको क्यान्टिन पनि चाहिँ होइन, तिमी बाहिर थाहा छैन त। यो बाउले यसो भन्ला, आमाले यसो भन्ला पनि नसोच, आफ्नो टाइममा काम गर, मोबाइल जति हेर्नुपर्छ हेर, आफ्नो काम गर, विद्या चाहिएको कुरा भन्, त्यति।
पुरै ढलान दामी।
तपाईँले पालेको धान है, कसरी भित्राउनु पर्छ।
ठ्याक्कै यहाँनिर रचा अस्ति नै हेरेको देख्नु चाहिँ, अनि अहिले माथिबाट।
यहाँ पो आइपुगेछ